हाई अनि गुड मर्निङ, स्वागत छ मेरो अर्को भिडियोमा। तपाईँहरूले मेरो हिजोको भिडियो हेर्नुभयो भने चाहिँ थाहा पाइसक्नु भएको छ म दमकमा छु र टक्क म चाहिँ रेडीहरू पनि भइसकिसकेको छु र आज चाहिँ म जाँदैछु गोपा क्याम्प र यहाँ दमकदेखि धरानसम्मको बस चढ्नुपर्ने हुन्छ। म चाहिँ चोकमा गएर, त्यही भएर म चाहिँ हतार हतार रेडी भएर निस्किसकेको छु। अब चाहिँ म छिटो छिटो गएर बस चढ्नुपर्ने हुन्छ र मैले चाहिँ बस पनि भेटिसकेँ धरानसम्मको। अनि टक्क झ्यालमा गएर बसेँ, झ्यालको सिटमा गएर झ्याल खोलेर अब हावा खाँदै यात्रा सुरु भयो। अनि यो रहेको छ हाम्रो दमकको भाटभटेनी। यो जेनजी आन्दोलनको बेला यसको हालत यस्तो भएको थियो र अलिअलि सुधार हुँदै रहेछ भन्दा भन्दै मेरो हालत फेरि यस्तो भयो। म चाहिँ उभिएर कानेपोखरीसम्म जानुपर्ने भयो। बस चेन्ज गरिदिएँ नि त उर्लाबारीबाट, अनि बल्ल कानेपोखरीबाट सिट पाएँ अनि टक्क आरामले बसेर आइयो। र म चाहिँ धरान पनि आइपुगिसकेँ र म चाहिँ फेरि टेम्पो चढेर गोपा क्याम्पतिर लागेँ र म चाहिँ गोपा क्याम्प आइपुगेँ। देख्न सक्नुहुन्छ, ओहो कति धेरै धनी मान्छे हो धरानमा, बाइकै बाइक छ त। र अनि धरानमा आयो, गोपा क्याम्पमा आएर मेरो यो पहिलो लाइन रहेको छ ओपिडी कार्ड काट्ने लाइन। अनि अब यो लाइन काटी बसिसकेर पनि मैले चाहिँ ओपिडी कार्ड लिइसकेँ। अब फेरि ओपिडी कार्ड लिएर पुग्नेछु यो लाइनमा। आमामामा कति धेरै हो भगवान्। अब यहाँबाट चाहिँ मैले टोकन लिनेछु। अनि देख्न सक्नुहुन्छ ओपिडी कार्ड लिएर उभिरहेको छु। आमामा यति धेरै छौँ, कतिखेर पालो आउने हो त। र अब चाहिँ भने मेरो पालो पनि आइसकेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हातमा 67 नम्बर रहेको छ। अब मलाई चाहिँ 11-12 बजीतिर मात्रै आउनु भन्नुभयो। अनि त्यहाँदेखि ल नि त अब यो समयलाई सदुपयोग गर्दै कि क्यान्टिनतिर जाउँ भनेर म चाहिँ हस्पिटलकै क्यान्टिनमा खाजा खान लागेँ। अनि मैले चाहिँ यहाँनिर गएर टक्क फेन्टा लिएँ अनि पुरी तरकारी चाहिँ अर्डर गरेर बाहिर आएर बसेँ। भित्र चाहिँ अलिक गर्मी लागिरहेको थियो र अनि टक्क मेरो अर्डर पनि आइपुगिसकेको छ, पुरी तरकारी खाइयो। अनि मेरो इभर फेभरेट, जहिले फेभरेट मेरो फेन्टा खाएँ। अनि त्यहाँदेखि फेरि म लागेँ हाम्रो हस्पिटलको इमर्जेन्सीको अगाडि चाहिँ टक्क यस्तो बस्ने ठाउँ छ नि त, अनि यहाँनिर चाहिँ सुत्न पाइन्छ। अनि टक्क अब चाहिँ सुत्ने हो र म चाहिँ एकछिन सुतेर उठेँ। अनि हेर्नु न यो फुल कति धेरै झरिरहेको रहेछ, सायद हावाले हो कि पानीले हो केले झऱ्यो, यति धेरै झरिरहेको रहेछ। र अब चाहिँ मेरो पालो आयो कि भनेर गएको, अनि ठ्याक्क पालो आइपुग्नु आँटेको रहेछ। अनि एकछिन फेरि बाहिर बसेँ। अनि त्यहाँदेखि चाहिँ पालो आएर चेक गराएर निस्किसकेँ म। र अब चाहिँ म फेरि यहाँ धरानको बुद्ध चोकमा रहेको बुद्ध होटलमै आएँ। यहाँनिरको चाहिँ मलाई यो पोर्क चाउमिन एकदमै धेरै मनपर्छ, प्रायः म जहिले खान्छु नि त यहाँनिर। अनि टक्क पोर्क चाउमिन अर्डर गरेँ। अनि यहाँनिर चाहिँ मैले स्प्राइट मागेँ। अनि टक्क स्प्राइटसँग मैले चाउमिन खाइसकेर यात्रा सुरु भयो मेरो। म सिटीमा अब भानुचोकसम्म जान्छु, त्यहाँदेखि चाहिँ बसमा फेरि घर फर्किनु पर्ने हुन्छ। टक्क म चाहिँ यहाँ आइपुगेर अनि बस चढिसकेँ भन्दै आजको मेरो भिडियो पनि यहीँ गर्छु। बाई।